चर्चित गायक रामकृष्ण ढकालको अधिकांश गीतहरू दुखद र पीडाको भावले भरिएका छन्।
दैव तेरो मायाको खेलाले आज मेरो यो गति पार्दियो।
आज उनको जीवनले आफ्नो गीत जस्तै मोड लिएको छ। समकालीन गायक एम बरालको पनि वैवाहिक सम्बन्ध टुटेको केही महिना मात्र भएको छ। संयोग मान्नुपर्छ, आफ्नो गीत जस्तै वैराग लाग्दो जीवन बिताउनु परेका गायकहरूको सूचीमा नारायण गोपाल, अरुण थापा, अरुणा लामा, एम बराल र गायक रामकृष्ण ढकालको पनि नाम थपिएको छ।
हाम्रो सुन्दर संसार थियो, हुरी आई उडाइदियो।
चर्चित गायक रामकृष्ण ढकालको 17 वर्षको लामो वैवाहिक सम्बन्धपछि छोरी रानी ढकाल आमा निलम शाहसँग बस्ने गरी टुङ्गिएको छ। रामकृष्ण ढकाल र निलम शाह यति लामो समयसम्म वैवाहिक सम्बन्धमा बसेर अचानक छुटिनुको कारण के होला त, सबैको चासोको विषय बनेको छ। सानैबाट निकै दुःख गरेर नेपाली सांगीतिक क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाएका रामकृष्ण ढकालको पछिल्लो समयमा सक्रियता कम भएको थियो। विशेष गरी आधुनिक तथा चलचित्र लगायत राष्ट्रिय गीतमा समेत सुमधुर स्वर दिएका रामकृष्ण ढकाल गायक मात्र नभई आफ्नै जीवनमाथि बनाइएको चलचित्र आशीर्वादमा नायकको भूमिका समेत निभाएका थिए। ढकालले आफ्नो अधिकांश गीतमा आफै मोडलिङ समेत गर्दै आइरहेका थिए। नेपाली कलाकारितामा एक उदाहरणीय जोडीको रूपमा हेरिँदै आएको रामकृष्ण ढकाल र श्रीमती निलम शाहबीच अचानक चलचित्रको शैलीमा वैवाहिक सम्बन्ध विच्छेद भएको खबरले नेपाली मिडिया तातेको छ।
नजिक आउनुमा माया लाउनुमा किन हिचकिची, किन कन्जुसी।
बुधबार मात्र काठमाडौँ जिल्ला अदालतमा गायक रामकृष्ण ढकाल र निलम शाहबीच सम्बन्ध विच्छेद भएको हो। एक सूत्रका अनुसार न्यायाधीश विनोद कोइरालाको इजलासमा मुद्दा टुङ्ग्याइएको हो। उनीहरूको सम्बन्ध कहिलेदेखि चिसिएको थियो भन्ने कुरा स्पष्ट नभए तापनि मंगलबार मात्र श्रीमती निलम शाहले सम्बन्ध विच्छेदको लागि मुद्दा दर्ता गरेकी थिइन्। निलम शाहले ढकालसँग कुनै पनि सेवा सुविधा नलिने गरी छोरी रानी शाहलाई साथमा राख्ने शर्तमा सम्बन्ध विच्छेद गरेको बताइएको छ। तथापि रामकृष्णले छोरीसँग समय समयमा भेट्न पाउनेछन् र छोरी रानीको लालन पालनमा दुवैको हक लाग्ने अदालतले आदेश दिएको छ। स्मरण रहोस्, ढकाल र शाहबीच विक्रम सम्वत 2059 सालमा प्रेम विवाह भएको थियो। विवाह अगाडि रामकृष्ण ढकाल लोकप्रिय गायक भइसकेका थिए भने निलम शाह मोडलिङमा सङ्घर्षरत थिइन्। केही वर्ष अगाडि मात्र ललितपुर स्थित एक सहकारी संस्था लालीगुराँस सहकारीले ढकाल दम्पतिले 5 करोड ऋण नतिरेको भन्दै एक दैनिक पत्रिकामा सार्वजनिक सूचना निकालेको थियो। उक्त सूचनामा ढकालले मिडियाबाजी गरेको तथा अपरिचित मानिसहरू लगाएर धम्काउन लगाएको आरोप लगाएको थियो। तर ऋण तिर्न भनी अनुरोध भने केही शब्द उल्लेख गरेको थिएन। तर ढकालले 4 वर्ष अगाडि नै ऋण तिरिसकेको तर यति बेला पत्रिकामा सूचना निकालेर आफ्नो मानहानि गर्न खोजेको आरोप लगाएका थिए। ढकालकी श्रीमती निलम शाहले 9 वर्ष अगाडि उक्त सहकारीबाट 1 करोड 80 लाख ऋण लिएकी थिइन्। ढकाल दम्पतिले उक्त रकम समयमै तिर्न नसकेपछि सहकारीले ढकालको घर विक्रम सम्वत 2070 सालमा 1 करोड 50 लाखमा धितोमा लिलामीमा राखेको थियो। लिलामीको रकमले पनि ऋण चुक्ता नभएपछि ढकाल दम्पति र सहकारी बीच विवाद चुलिएको थियो। विक्रम सम्वत 2067 सालमा श्रीमती निलमले 1 करोड 80 लाख 17% चर्को ब्याजमा ऋण लिएकी थिइन्। तर तत्कालीन समयमा ढकालको गिर्दो सांगीतिक करियरका कारण समयमै सावा ब्याज तिर्न सकेका थिएनन्। लालीगुराँस सहकारीका कार्यकारी प्रमुख सुरेन्द्र भण्डारीका अनुसार कर्जा लिएको केही समयमा ढकाल दम्पति नै सम्पर्कमा नआएको आरोप लगाएका थिए। बारम्बार सम्पर्क गर्दा पनि सम्पर्कमा नआएपछि विक्रम सम्वत 2069मा पत्रिकामा सूचना निकाल्नु परेको बताएका थिए। सूचनापछि ढकालले कर्जा तिर्न आफूसँग आर्थिक स्रोत नभएको भन्दै थप कर्जा मागेको र त्यस बेला ढकालको इमान्दारी कुरा र उनको सामाजिक प्रतिष्ठा हेरेर थप 57 लाख कर्जा दिएको सहकारीले बताएको थियो। यो सँगै ढकाल दम्पति दुवै लालीगुराँसको ऋणी भएका थिए। तर ढकालले उक्त 57 लाख ब्याजको रूपमा नै सहकारीलाई फिर्ता गरे। विक्रम सम्वत 2070 सम्म आउँदा ढकाल दम्पतिको ऋणको ब्याज सहित सहकारीमा 2 करोड 37 लाख पुगेको थियो। यसरी सहकारीको कर्जा तिर्न नसकेपछि सहकारीले विक्रम सम्वत 2070 साल ज्येष्ठ 26 गते ढकाल दम्पतिको फोटोसहित 35 दिने घर लिलामीको सूचना पत्रिका मार्फत सार्वजनिक गरेको थियो। तर ढकालले सहकारी विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर गरे, तर पनि अदालतले मुद्दा खारेज गरेपछि विदेश भएको बेला सहकारीले लिलामीमा लिन कोही नआएपछि 1 करोड 50 लाखमा आफ्नै स्वामित्वमा घर लिलामी गरेको थियो। यसरी गर्दा पनि सहकारीको सबै कर्जा चुक्ता भएको थिएन। त्यस समयसम्म ढकाल दम्पतिको दुवैको गरेर झण्डै 5 करोड सहकारीले कर्जा देखाएको थियो। सहकारीले ढकालको घर लिलामीमा लिएपछि पनि ढकाललाई छाडेन। त्यसपछि ढकालले सहकारी विरुद्ध पाटन अदालतमा मुद्दा दर्ता गराए। फलस्वरूप विक्रम सम्वत 2072 साल फागुन 12 गते अदालतले ढकालको पक्षमा निर्णय सुनाएको थियो र रामकृष्ण ढकालले आफ्नो घर लिलामीमा परेपछि थप ऋण तिर्न नपर्ने आदेश माग गरेका थिए। तर यो सबै कुराहरूको बावजुद सहकारी 4 वर्षसम्म मौन बसेको थियो। तत्कालीन सहकारी ऐन अनुसार ऋणीको लिलामीमा रहेको सम्पत्तिबाट कर्जा चुक्ता नभएमा एक वर्षभित्र ऋणीको कुनै पनि स्रोत साधन भोगचलन अर्थात् किनबेच गर्न पाउने रहेको थियो। तर सहकारीले 4 वर्षपछि एकाएक ऋणीको नाम भन्दै ढकाल दम्पतिको नाम दैनिक पत्रिका मार्फत सार्वजनिक गरेको थियो। सहकारीले घर लिलामीमा लिएपछि घरविहीन भएका रामकृष्ण ढकाललाई यतिखेर अर्को वज्रपात आइपरेको छ। श्रीमती निलमले समेत डिभोर्स दिएकी छिन्। विक्रम सम्वत 2058 सालमा नगरकोटको एक होटलमा तत्कालीन युवराज पारस शाहसँगको झगडाको हल्लाको बारेमा रामकृष्ण ढकाल बोले तापनि पारस शाह आजसम्म केही बोलेका छैनन्। चर्चित गायक रामकृष्ण ढकालको सुन्दर परिवार तहस नहस हुनुमा सहकारी काण्ड तथा रामकृष्णले घरमा समय नदिएको भन्ने अपुष्ट समाचार मिडियामा आइरहेको छ। तपाईहरूलाई के लाग्छ तल कमेन्ट गर्न नभुल्नुहोला। तपाईको अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।